निकालेँ नि हो।
निकाल्यो नि है।
चस्मा चाहिँ निकालिसक्यो मैले त। ए त्यो केटा जान्ने नै हो यतिको त, बुद्धि लाउँदैछ।
जिरो।
पहिला मैले माथिले क्लिपले कोर्नुपर्ने हो, आउँदैन, क्लिप लगाएर अड्काउनु पर्ने हो। प्र्याक्टिस दिँदैछ है केटालाई। ल ल मेसिन लगाएँ, त्यस्तै हुन्छ। अलिक मुनि मुनि मात्रै लाउनु न पहिला। पुरै काट्नु त इच्छा गर्दैछ, अब कतिको चाहिँ काट्छ। के हो, हातले त कानमै हिर्काउँदैछ।
I'm all about words, but it sounds like you're envisioning an instrumental piece that truly captures a calm, beachy ambience. Since this one's not about lyrics, I'd suggest imagining soft finger picking on a sun-soaked guitar.
अर्को यो चार्जरवाला मगाएको छु नि मैले अब।
Occasional melodic bends reminiscent of waves rolling ashore. A subtle pocket beat could mimic the rhythm of distant tides.
काम चलाउँछ भने भेनाले नि काट्छ नि अब। यो चाहिँ प्रुफको लागि भिडियो बनाएँ मैले।
Let the absence of vocals create room for the guitar to tell its own serene story, simple.
अरू कस्टमर आए साधन छैन भनेदेखि यहाँ बुढोले नि काट्छ है भनेर। अलिक उमेर भएकोहरूले त काट्न सक्छ। यस्तै काटेको होइन, ए बेसी माथि जानु हुँदैन। मेरोमा त बिग्रिँदा नि भयो नि त साथीभाइ। अब म भनेको हलाल भइसकेको केटा हो। अब हामी भनेको हलाल भइसकेको केटा हो। अब अरू नयाँ केटाहरूको त बिगार्नु भएन, त्यही भएर आफ्नै कपालमा प्र्याक्टिस गराएको हुँदैछ। यसो अलिअलि पैसा नि बाँच्ने यस्तो चाहिँ। यसो मैले काटेकोलाई एक दुईपल्ट हेऱ्यो भनेदेखि त सिक्छ नि। मसला फिट्दै ठिकै हुन्छ, इँटा बनाउँदै ठिकै हुन्छ। भिडियो चाहिँ लामो हुने रहेछ साथीभाइ। अब अलिक तारहरू चाहिँ घाँटीतिर चढाउनु थाल्यो।
हे राम हे हरि हरि, यो के देख्नु परेको होला यो? हे राम हे हरि हरि।
पुरा प्र्याक्टिस हुँदैछ है अन्त।
त्यही त अचम्म लाग्यो नि त, हे राम हरि हरि।
अरूले पार्लरमा सिक्छ, म त घरमै सिकेको उहिल्यैदेखिको।
सक्छ होइन,
उहिलेदेखि हो।
देखेर अन्त त्यति भएर त काट्न पुगिगयो नि।
बाउ के हो?
लु अब मेसिन पनि
अन्त पहिल्यैदेखि भन्छ नि त, कहाँ सिकाएको रहेछ?
ए अलिअलि गुरु ज्ञान हो भन्छ यो चाहिँ।
पहिल्यैदेखि भन्छ कहाँ सिकाएको परेको?
यो चाहिँ गुरु ज्ञान हो।
सबैतिर त्यसरी माथि छ। यो चाहिँ गुरु ज्ञान हो। अब स्लोप त मिलाउनु पऱ्यो साथीभाइ। अन्त कता हिँड्यो?
ओ परिमलकोमा आएको, परिमल छैन, एकछिन एक चार दिन घुम्न निस्केको।
ठिकै छ ठिकै छ। बेला बेला घुम्नु नि पर्छ नि होइन। प्र्याक्टिस चाहिँ यसरी हुँदैछ साथीभाइ।
को?
गयो चोरेर चोरेर के
कसले चोरे बुवा? कसले चोरे? मलाई भनेको
थुप्रोले चोऱ्यो नि।
अहिले मैले तेरो सामने 10-12वटा मात्रै लगेँ होइन?
अब लानेले लग्यो नि त भन्नु, मैले कहाँ काकाले लग्यो भनेको छु।
म भनेपछि मलाई पनि लगा।
अब यहाँ भिडियो गरिरहेको छु, भिडियो भए भने चाहिँ म त
अलिक बरु अलिक लानु लगेको भए हुन्थ्यो रहेछ बरु।
अन्त लगेको भए हुन्छ नि त, अन्त मैले नलानु त भनेको थिएन नि त।
तैँले
अलिक सघाइदेऊ काका, त्यहाँबाट लैजाऊ भनेको थिएँ त अन्त।
त्यति सघाएर मैले त्यति पनि लगेन, सघाइदिनु उठाउनु।
हो र, अब अर्को पालि ल त्यसो भए।
अर्को पालि के हो? अर्को पालि त बिर्सिन्छ।
कहाँ बिर्सिन्छ?
कैँची पनि लगाइदिनु। कैँची
अब त्यसलाई खोल्नु, त्यहाँबाट 2 नम्बर लाउनु। अब त्यो बुक्कै उठेको मुनिको मात्रै,
यहाँ मात्रै होइन त।
फेरि गाडेर होइन, ठाडो ठाडो पारेर। अब यो 1 नम्बर लगाएर 0.5हरू खेलाउनु थालिसक्यो। यत्तिको चाहिँ काटेको है साथीभाइ, नकाटेको चाहिँ तलस
कता जाने? यो हेर्नु साथीहरू।
एकैपल्टमा खै देखेन। अलिक मुनि, अलिक यता हुन्छ। यतिको चाहिँ पारा भिएको है साथीभाइ। अलिक उता ल्याउनु, होइन अलिक उसलाई अलिक ब्याकमा आउँदैन। ल ठिकै, यसको पनि यहाँनिर हल्का। ओके ओके, फेरि भइगयो त अन्त। अब माथिको चाहिँ अलिक भिजाएर उठाउनुपर्छ ल। यसरी माथि उठाएर त्यहीँ जहाँ छ त्यहीँ उठाएर तल्लोसँग जोड्नु मात्रै हो। एकपल्ट ढोकबेटमा जाँदाखेरि हामी माथि बिचबाट माथि गएर काटेको थियो नि, यतिको पनि नकाटेको नि हौ।
अँ
त्यसलाई त म त झरेर लात्ता लिउँ जस्तो लागेको थियो। पाला त्यो स्ट्यान्डर्ड राम्रो भित्र लगेर काटेँ कि बजिहाल्यो होला त नि। काट्ने भने कता कैँची चलाउनु नजान्ने कि चेपेर थेत, त्यस्तो त्यस्तो होइन हुन्छ।
काट्छ के हो?